सनमुन मोसन पिक्चर्सको प्रस्तुति मधेस सिङ्गिङ एन्ड डान्सिङ स्टार 2025, कला तपाईको मञ्च हाम्रो। Hospitality partner hotel Shri Radhe Prali, Machha Bazaar, Janakpur Dham 7। सम्पर्क नम्बर 9854030105 र 9822005102। Broadcasting partner Apan TV, digital partner Sunmoon Reality, radio partner Colors FM, voting partner MyPay.
उकाली ओह्राली गर्दै फेरि पनि हामी रमाइलो केही खुसीका पल र केही दुःखका पल सार्दै सार्दै रिजल्टहरू गर्दै रमाइला पर्फर्मेन्स हेर्दै अब हामी गायनतर्फको पर्फर्मेन्स हेर्न सुरु गर्नेछौँ। गायनतर्फको पर्फर्मेन्स हेर्नुभन्दा अगाडि एकचोटि फेरि पनि हामी हाम्रो जजेसलाई एकचोटि सम्मान गर्न चाहन्छौँ। बिहान बिर्सेछु क्या सायद। सबैजनाले जोरदार ताली बजाएर स्वागत गरौँ हाम्रो प्रिय जज, हाम्रो जो सिङ्गिङतर्फ हुनुहुन्छ ओम तिलक ओली र एकदमै beautiful and gorgeous ma'am Yumi Balami. उहाँहरूले आज हामीलाई जजमेन्टमा साथ दिनुहुनेछ। जुन जजमेन्ट उहाँहरूलाई टेक्निकली दिनुपर्नेछ त्यसमा उहाँहरूले हामीलाई साथ दिनुहुन्छ, बाँकी पब्लिकको भोट छँदैछ। र अब हामी ढिला नगरी हाम्रो पहिलो प्रस्तुतिलाई बोलाउन चाहन्छौँ। उनी रहेकी छिन् एकदमै मिठो गीत, एकदमै डेन्जर गीत लिएर आउँदैछिन् वैदेही कुमारी ठाकुर। सधैँ सधैँ आइरहन्छ।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस थाहै नपाई, सके भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
निकै नै मिठो आजको प्रस्तुति त मलाई पनि पर्सनली मन पर्यो, यति आरामले यति मजाले गाउनुभयो। ओम सर प्लिज कमेन्ट्स दिनुहोस् त।
वैदेही,
हजुर।
आजको पर्फर्मेन्स एकदमै राम्रो। आजको सिङ्गिङ जुन गायकी छ हैन, एकदमै राम्रो, एकदम बेटर भेटेँ मैले आज सधैँभन्दा है, आज मैले एकदम बेटर भेटेँ।
हजुर।
र अलिकति आफ्नो स्वरलाई है थोरै मिठासमा बदल्नुहोस्, मिठास सुर एकदम हुन्छ नि बदल्नुहोस्। बाँकी तपाईँको टाइमिङ पर्फेक्ट छ होइन, मेलोडी पर्फेक्ट छ, बुझ्नुभयो?
हजुर, बुझ्नु।
सुर मिठास है, मिठास चाहिँ अझै स्वरलाई मिठास बनाउनुहोस्। बाँकी पर्फर्मेन्स, बाँकी तपाईँको आज तपाईँले चाहिँ जुन गीत गाउनुभयो यसै असाध्यै मिठो गाउनुभयो, शुभकामना छ, अझै राम्रो गर्दै जानुहोस् है।
Yumi ma'am.
Hello Vaidehi.
Hello ma'am.
तपाईँको सिङ्गिङ कस्तो मच्योर छ क्या, कस्तो एकदमै धेरै ठुलो, के भन्छ त्यसलाई, एकदमै के भन्छ, ट्रेन्ड के ट्रेन्ड, एकदमै ट्रेन्ड लाग्छ कि मलाई तपाईँको भोइस चाहिँ।
Thank you ma'am.
एकदमै युनिक पनि लाग्यो मलाई हजुरको भोइस।
धन्यवाद।
I enjoyed your performance. Thank you so much.
Thank you.
निकै नै राम्रो राम्रो कमेन्ट्स त पाइयो। अब पोइन्ट्स चाहिँ कति पाइन्छ होला Vaidehi? Any guesses?
No, I'm not guesses.
No? No guesses. Please sir, solve this problem. Points please. 9 points. Yumi ma'am, another 9 points, 18 points पाउन सफल भएकी छिन् वैदेही।
Thank you.
Please आफ्नो सिटमा गएर रेस्ट गर्नुहोला। उहाँको नि पार्टनर आउनु भएको छैन, सो सी is safe. आजको हाम्रो फेसअप राउन्ड रहेको छ, जसमा दुईजना प्रतिस्पर्धीले दुईजनाले एउटै गीतमा प्रस्तुति गर्नुहुनेछ भने एकजना सेफ जोन र एकजना डेन्जर जोनमा जानुहुनेछ। त्यसैले अब हामी हाम्रो अर्को जोडी मध्ये एकजना सिङ्गरलाई बोलाउन जाँदैछौँ। उनको स्वेटर गीतमा पीयूष कनु गुप्ता, जोरदार तालीले स्वागत गरौँ प्लिज।
गीत गाउँछन्, लेखैमा कुहिरो फर्किरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पारी बर्सिरहेछ।
Thank you sir, thank you, thank you.
फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र? निकै नै मिठो प्रस्तुति। ल अब समय धेरै खर्च नगरी हामी जजेसहरूबाट पोइन्ट्स लिन चाहन्छौँ। ए मतलब पोइन्ट्स नै, कमेन्ट्स प्लिज। पहिला कमेन्ट्स। ओम सर प्लिज, कस्तो लाग्यो हजुरलाई उहाँको प्रस्तुति?
पीयूष कानु गुप्ता,
हजुर सर।
वा कस्तो मजाले गाउनुभएको क्या होइन, एकदम सुरुको आलाप है, साँच्चीकै Touch भयो क्या यहाँ।
Thank you so much sir. हजुर sir. Thank you sir.
मैले ओरिजिनल गीत सुनिरहेको जस्तो फिल भइरहेको थियो है, एकदमै राम्रो छ।
Thank you sir.
तर प्रस्तुति अलि छोटो भयो जस्तो फिल गरेँ मैले होइन, सुनिरहन पाएको भए अझै राम्रो हुन्थ्यो है।
हजुर sir.
छोटो प्रस्तुति थियो तर छोटो मिठो थियो है, एकदमै राम्रो छ।
Thank you sir.
अझै अब यतिको पर्फर्मेन्सलाई अब खोट निकाल लाउनुभन्दा पनि शुभकामना दिनु नै बेटर लाग्छ मलाई है।
Thank you sir. Thank you so much sir.
राम्रो गर्दै जानुहोस्, अझै तपाईँको आवाजबाट अझै दमदार गीत सुन्न पाइयोस्, शुभकामना छ।
हस् सर. Thank you sir.
Yumi ma'am,
Hello Piyush,
हजुर म्याम.
यो त आफैमा यति राम्रो गाना छ होइन, मेरो पनि फेभरेट गाना हो। अनि सुरुको जुन त्यो त्यसलाई के भन्छ यस्तो तान्नेलाई, आलाप, त्यो आलाप कति गाह्रो थियो, त्यो हजुरले कस्तो मजाले गरिदिनु भयो कि त्यो फर्स्टको है, मिठो थियो हजुरको पर्फर्मेन्स, एकदमै राम्रो लाग्यो मलाई, आनन्द आइरहेको थियो सुन्दाखेरि।
Thank you ma'am. Thank you ma'am. Thank you ma'am. Thank you ma'am.
Thank you.
मिठो कमेन्ट्स। अब पोइन्ट्स चाहिँ हामी अर्को प्रस्तुतिपछि फेरि सँगै लिनेछौँ है। अहिलेलाई आफ्नो सिटमा गएर एकछिनको लागि प्रतीक्षा गरौँ र अब हामी हाम्रो अर्को प्रतिस्पर्धीलाई बोलाउन जाँदैछौँ जसले सोही गीतमा यो प्रस्तुति दिनुहुनेछ, एमडी अमजद हासमी। जोरदार तालीले स्वागत गरौँ प्लिज।
दररररररर ए आहा हा हा आहा ए मा। जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा कै देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
छन्, पुतलीले गीत गाउँछन्, लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए आहा बोकी फुल तिमी जस्तो न्यानो, तिमी जस्तै शीतल उनको स्वेटर। Thank you sir.
के खायो यार?
खाना।
मलाई नि भन न, त्यो खाना म पनि खानु पऱ्यो। त्यो कहाँ हो यो? बाफ रे। Om sir, comments please.
Comment गर्नै पर्छ होइन?
केही त भन्नै पर्यो, दुई शब्द राखिदिनुहोस् न।
त्यही त के हो, आज त एकदम हुन्छ नि, अब त्यो मैले सोचेँ भन्दा पनि त्यो वाइल्ड चाहिँ आउनु थाल्यो क्या प्रस्तुतिहरू होइन। एकदमै अब एमडी आमजादको पनि एकदम बेस्ट हुन्छ नि त्यो कुरोको आलापदेखि लिएर, तर बिचमा सुरुमा चाहिँ अलिकति त्यो सोच्नु चाहिँ भएन होइन, टाइमिङ मिस भएको थिएन, तर त्यो बिटहरूलाई चाहिँ हामीले अलरेडी त्यो बिट यसमा यसो पप गीतहरूको चाहिँ बिटहरू अलिकति स्लो नै हुन्छ क्या,
Thank you sir. Yes sir, I agree with your word.
Slow हुन्छ हो, त्यो त्यहाँनिर चाहिँ अल्झिनु चाहिँ हुँदैन होइन। अल्झिनु त बिग्रेको छैन पर्फर्मेन्स है, बिग्रेको छैन, तर त्यो रियाक्सन जुन थियो नि त्यो चाहिँ हुनु भएन। बाँकी पर्फर्मेन्स एकदमै छ बवाल है, एकदमै राम्रो छ।
Thank you sir.
अनि जुन पछि सेकेन्ड अन्तरामा जुन तपाईँले चाहिँ एकदमै हाई जानुभयो नि, वाउ, एकदम बवाल लाग्यो क्या त्यहाँनिर चाहिँ मलाई, अझै बेस्ट,
Thank you sir.
अझै प्रगति गर्नुहोस्, अझै यो आवाजबाट अझै मिठो सुनिन गीत सुन्न पाऊँ है, एकदम शुभकामना छ, all the best.
Yes sir. Thank you sir.
UV ma'am,
म त हजुरको भोइसमै हराइरहेको थिएँ, अनि सकेपछि थाहा भयो कि फेरि सो रहेछ भनेर के, मतलब त्यस्तो हराइरहेको थिएँ कि म हजुर सँगसँगै गाइरहेको थिएँ।
Thank you ma'am.
कति राम्रो क्लियर क्लिन भोइस के तपाईँको, Gift नै हो त्यो त यार।
Thank you ma'am. Thank you.
All the best, I enjoy your performance.
Thank you so much.
निकै नै ब्युटिफुल पर्फर्मेन्स।
Thank you so much.
र अब हाम्रो पार्टनरलाई पनि बोलाउँ न त होइन, पोइन्ट्स लिउँ। पीयूष कनु गुप्ता प्लिज स्टेजमा। जजेस, अब पोइन्ट्सको टाइम भइसकेको छ। दुईजना प्रतिस्पर्धीहरूमध्ये जजेसको सल्लाह भइरहेछ है, एकदम अलिकति अलिकति एकजनाले बेसी मिस्टेक गरेको भए अर्कोलाई अलिकति सजिलो हुन्थ्यो होला, दुईजनाले फेरि झन्डै टक्कर टक्करको गाइदिँदाखेरि।
ओके हजुर, मलाई भन्नुभयो त्यही त।
हजुर हजुर, तपाईँलाई नै सम्झेको छ, please.
अब यो दुईजनालाई राख्दाखेरि उत्तिकै देख्छु मैले ट्यालेन्ट होइन, अब त्यो 19 र 20 मात्रै छ क्या। अब पहिला चाहिँ पीयूष कानो गुप्ताकोलाई पोइन्ट दिन चाहन्छु,
Piyush 9 points,
अनि एमडिजी
हजुर सर।
हुन्छ नि, अब अलिकति हजुरले चाहिँ सुनमा सुगन्ध थपे जस्तो गर्नुभयो क्या।
10 points.
Thank you sir. Thank you sir.
Yumi ma'am हजुरको तर्फबाट पीयूषको लागि 9 पोइन्ट्स र हास्मीजीको लागि 10 points.
Thank you ma'am, thank you, thank you so much, thank you so much.
Total perfect points पाउन सफल हुनुभएको छ हाम्रो Amjad. Congratulations bro.
Thank you ma'am, thank you sir.
Ma'am 9 points, एक पोइन्ट्स काटिदिनु मलाई म्याम।
10 10.
अभियसली पनि अब दुईजना मध्ये एकजना सेफ को हुनुहुन्छ होला त तपाईँलाई थाहा भइहाल्यो। अमजद you're safe र Piyush तिमी डेन्जर जोनमा परेको छौ र धेरै चिन्ता नगर्नु, डेन्जर जोनबाट पनि धेरैजनालाई हामी सुरक्षित गर्नेछौँ।
Yes sir.
केही समय रिजल्टको लागि प्रतीक्षा गर्नु है त। प्लिज आफ्नो ठाउँमा गएर विराजमान भइदिनु है त।
Thank you sir. Thank you.
Mic please. फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ र। आहा, निकै नै मिठो गीत। दुईजना प्रतिस्पर्धीहरूले एकदमै मिठो प्रस्तुति दिनुभयो, जसमा झन्डै 19-20 हाम्रो जजेसलाई नै हम्मे हम्मे पर्यो त्यसमा जजमेन्ट दिनको लागि। त्यसै गरी अर्को एकदमै मिठो गीत लिएर एकदमै राम्रो प्रस्तुति दिने हाम्रो पछिल्लो राउन्डहरूदेखि नै एकदम राम्रो छवि पार्न सफल गायकलाई हामी बोलाउन चाहन्छौँ, कृष्ण बिसी। अजम्बरी लाउला पिरती भन्ने गीत लिएर आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ है सबैले।
मनको हुन्न के भर होइन र, मायामा हुन्न के डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। लुकामारी खेल्छ किन भमरा जुन, अनि पो हुन्छ रात र दिन। आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै हुन्छ साँझ बिहान। खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन। आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै रहेछ साँझ बिहान। सँग र मायालाई चुन्छ र, मायामा रङ्ग मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। किनाराले नदीलाई डोराए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
Thank you.
Krishnaji चाहिँ पछिल्लो समय चाहिँ गायकबाट बिस्तारै बिस्तारै एउटा पर्फर्मरमा पनि परिवर्तन हुँदै जानुभएछ है, होइन? एउटा पर्फर्मरमा हुनुपर्ने कला पनि आउँदैछ। अब बिचमा भएका टेक्निकल लटर पटर त अब जजहरूले भनिहाल्नुहुन्छ होइन, यसमा म किन जान्ने भन्नु।
Thank you.
Om sir, comments please.
Krishna sir,
हजुर सर।
के हो तपाईँले त आगो नै बाल्नुभयो त स्टेजमा, होइन?
Thank you sir.
एकदम बेटर है। कृष्णजीको पछिल्लो समयको पर्फर्मेन्स, पछिल्लो समयको जति पनि गीत सिङ्गिङ गर्दै आउनुभयो होइन, बेस्ट, एकदम राम्रो सिङ्गिङ गर्नुभयो। हरेक टाइमिङमा छ होइन, हरेक तपाईँको चाहिँ मेलोडीमा छ, पर्फेक्ट लाग्यो मलाई।
Thank you sir. Thank you sir.
धेरै कमेन्ट गर्न मनै लागेन, एकदम इन्जोय गरिरहेको थिएँ मैले। तपाईँ आफै पनि रमाइलो गरिराख्नु भएको थियो। यो एउटा सिङ्गरमा हुने एउटा गुणहरू देखिन थालेको छ क्या पछिल्लो समय है, एकदमै खुसी लाग्यो।
Thank you sir.
ओके, अल the best, राम्रो गाउँदै जानुहोला, अझै तयारी गर्नुहोला।
Thank you sir.
हस्।
Yumi ma'am,
Hello Krishnaji,
Hello ma'am.
Last time मलाई याद छ मैले हजुरको स्माइल कस्तो राम्रो छ भनेको थिएँ है, हो?
हजुर हजुर।
आज त तपाईँ झनै राम्रो देखिरहनु भएको छ, ब्ल्याक सर्ट।
त्यो दिनदेखि हाँसेको हाँसै हुनुहुन्छ उहाँ।
Thank you, thank you.
मलाई लास्ट टाइमको भन्दा पनि धेरै मन पर्यो हजुरको पर्फर्मेन्स, एकदमै कस्तो म्याच भइरहेको थियो क्या हजुरको भोइस त्यो सङमा, ट्र्याकमा, अनि तपाईँलाई कस्तो सुहाइ पनि रहेको थियो गाना।
Thank you. Thank you ma'am.
मैले त एकदमै इन्जोय गरेँ। तपाईँ त you can be a very good performer पछिको टाइममा, साँच्चीकै।
Thank you.
हस्, अल the very best.
हुन्छ, अब पोइन्ट्सको लागि हामी एकैछिनमा भेट्नेछौँ। अब हामी हाम्रो हजुरलाई चाहिँ एकछिन यसो रेस्ट गर्नलाई भन्दै हामी हाम्रो अर्को प्रतिस्पर्धीलाई बोलाउन जान्छौँ, जसले यही गीतमा आफ्नो प्रस्तुति दिनुहुनेछ। सबजना जोरदार तालीले स्वागत गरौँ निलम यादव।
मनको हुन्न के भएर होइन र, मायामा हुन्न के डर छैन र, यो मनलाई त्यो मनको खबर होइन र, मायामा डुब्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती। लुकामारी गर्छ किन घाम र जुन, अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती अनि आफ्नै होला हाम्रो साँझ बिहान। खै केले खै केले खान्छन् नि, खै केले खान्छन् नि, कुटु कुटु मन मेरो किन, कहिले तितो कहिले मिठो हो माया पिरतीको सोना, घाम पानीले मायालाई छुन्छ र, मायाको मन मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै
निकै नै राम्रो कोसिस रह्यो हाम्रो म्यामको। Om sir, comments please.
Hello Nilamji,
Hello sir.
आरामै हुनुहुन्छ नि है? तयारी गर्नुभएको थियो है?
2 दिन।
2 दिन? ओहो, त्यही त, अब सबै अब ताल एकातिर अब सबै त्यो मिस भयो टाइमिङहरू होइन? याद गर्नुभयो तपाईँले? टाइमिङहरू धेरै मिस भयो नि है?
अलि अलि।
अलिकति। त्यही त, अब तपाईँको अनि त्यो हाईमा पनि आवाज स्केल पुगेको थिएन है, गाह्रो भइरहेको थियो तपाईँलाई त्यो हाईमा चाहिँ। अनि तपाईँको टाइमिङ चाहिँ धेरै ठाउँ मिस भयो। आवाज तपाईँको राम्रो हो, आवाज मिठो आवाज छ, सुरिलो आवाज छ होइन? आजको पर्फर्मेन्स चाहिँ मैले भने जस्तो त्यो मैले पाइनँ क्या है, अलिक तयारी कमी देखेँ, स्केल पनि पुगेन अनि टाइमिङहरू पनि मिस भइरहेको थियो। तर पनि शुभकामना छ, अझ राम्रो तयारी गर्दै जानुहोस् है। All the best.
Thank you sir.
हस्।
Yumi ma'am.
Hello.
Hello ma'am.
हजुरको भोइस मिठो हो, खासमा मिठो, एकदमै सुनिराख्ने खालको आवाज हो, तर त्यही टाइमिङ नमिलेपछि चाहिँ अब के नमिलेको के नमिलेको जस्तो हुन्छ नि त, त्यही मात्र भइरहेको थियो मलाई चाहिँ। टाइमिङ मिलिदिएको भए कति मिठो म्याच गर्थ्यो हजुरको भोइस। कस्तो स्वर चाहिँ एकदमै गिफ्टेड छ क्या हजुरको, मिठो खालको छ। तपाईँले अलि ट्रेनिङहरू लिनुभयो भने त राम्रो हुन्छ जस्तो लाग्छ, होइन ओम सर? हुन्छ, हस्, all the best.
Thank you ma'am.
हाम्रो अर्को प्रतिस्पर्धीलाई पनि बोलाएर अब पोइन्ट्स माग्ने सिलसिला सुरु गर्छौँ। कृष्णजी स्टेजमा आइदिनुहोस् प्लिज। ओम सर, हाम्रो कृष्णजीलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ?
कृष्ण सरलाई चाहिँ
10 points. Yumi ma'am 10 points. Wow. त्यसपछि हाम्रो निलमजीलाई
निलमजी, आज मैले चाहिँ हजुरबाट होइन धेरै नै अब कमी कमजोरी भेटेँ है, एउटा मलाई त्यो फिल भएन त्यति साह्रो, नरिसाउनु होला है।
7 points. Yumi ma'am 8 points. Total 15 points पाउनु भएको छ र अवश्य पनि हिसाब किताब गर्दाखेरि हाम्रो कृष्णजी हजुर सेफ जोनमा पर्नुभएको छ र निलम म्याम हजुर डेन्जर जोनमा हुनुहुन्छ। केही समय प्रतीक्षा गर्नुहोला रिजल्टको लागि, हामी चाँडै नै हजुरलाई भन्नेछौँ। डेन्जर जोनमा परेर पनि डराउनु पर्दैन, त्यसबाट पनि हामी 50-50 गरेर सेभ गर्नेछौँ। अब ढिला नगरिकन, हजुरको समय खर्च नगरिकन हामी हाम्रो अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छौँ जसले एकदम मिठो गीत लिएर आउँदै हुनुहुन्छ। उहाँको नाम रहेको छ अभि लामिछाने। जोरदार तालीको साथ स्वागत गरौँ।
ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने कुरेर बस्दैमा भन्न कहाँ मिल्छ र, सलल बगिरहने हो। ए सुन चरी बस्यो डालीमा, ढुङ्ग्यो डाली भुइँतिर, ज्यान सार मैतिर। चरी बस्यो डालीमा, ढुङ्ग्यो डाली भुइँतिर, ज्यान सार मैतिर हो। Thank you.
चढी बस्यो डालीमा, नुग्यो डाली भुइँतिर, ज्यान सारा मैतिर। निकै नै मिठो गीत प्रस्तुत गर्नुभएको थियो। र भन्छन् नि, गीत जस्तो आफ्नो आफ्नो लोक प्याटर्न सबै भइरहेको छ, गायकले आफ्नो छनक चाहिँ दिइहाल्छ क्या, गायकी अलग आइहाल्ने। ओम सर, तपाईँको के छ यसमा भनाइ?
अभि एकदमै बेस्ट, राम्रो लाग्यो मलाई है।
Yes sir. Thank you sir.
जुन त्यो धीर भएर गाउनुभयो होइन, जो आनन्दले गाउनुभयो, आत्तिनु भएन, यो नै मलाई एकदम बेस्ट लाग्यो क्या है। एकदमै राम्रो छ। धेरै कमेन्ट गर्न म चाहदिनँ, एकदमै राम्रो छ, साँच्चीकै मन पर्यो मलाई। अझ राम्रै गर्दै जानुहोस्, All the best.
Thank you sir.
हिमी म्याम, हजुरको के छ कमेन्ट्स यसमा?
म त केही नबोलौँ होला, एकदमै राम्रो छ। All the best.
Thank you ma'am. Thank you.
हुन्छ, अभि एकैछिन वेट गरौँ। हाम्रो अब उहाँसँग प्रतिस्पर्धा गर्ने अर्को प्रतिस्पर्धीको नि हामी गीत सुन्नेछौँ। उहाँको नाम रहेको छ सन्जेश राज थापा। जोरदार ताली र स्वागत गरौँ प्लिज।
ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने हो। ए सुन चरी बस्यो डाँडैमा, नुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर। चरी बस्यो डाँडैमा, नुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर हो। भाकलै राखेर कहानीको हुन्छ र, भाकलै राखेर कहानीको हुन्छ र, सरल बगिरहने हो। ए सुन चरी बस्यो डाँडैमा, नुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर। चरी बस्यो डाँडैमा, नुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सारै मैतिर हो। छाडेर जाँदैमा कहाँ माया फाट्छ र, छाडेर जाँदैमा कहाँ माया फाट्छ र, कलेजी बाँधिरहने हो। ए माया चरी बस्यो डाँडैमा, ढुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर। चरी बस्यो डाँडैमा, ढुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर हो। कुरेर बस्दैमा भन्न कहाँ मिल्छ र, कुरेर बस्दैमा भन्न कहाँ मिल्छ र, सलल बगिरहने हो। ए सुन चरी बस्यो डाँडैमा, ढुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर। चरी बस्यो डाँडैमा, ढुङ्ग्यो डाँडै भुइँतिर, ज्यान सार मैतिर हो। Thank you.
सुन चरी बस्यो डालीमा, नुग्यो डाली भुइँतिर, ज्यान सार मैतिर। यसो कम्पिटिसनमा थर्ड आइदियो क्या, म पनि पेलिदिउँ न। कोसिस है, अब यतिको गाउनु म कहाँ सक्छु र। सञ्जयजीको पर्फर्मेन्सबारे के भन्न चाहनुहुन्छ ओम सर?
सञ्जय सर,
हजुर सर।
त्यही त, अब पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै इन्जोय गरिराख्नु भएको थियो होइन, तर बिचमा चाहिँ चरी बस्यो डालीमा नुक्यो डाली हो, त्यहाँनिर चाहिँ डाँडो चाहिँ सुनिरहेको थिएँ मैले है।
हजुर हजुर हजुर, अनि लिरिक्स कन्फ्युज भयो सर।
त्यहाँ हो, त्यही त, अब त्यहाँनिर चाहिँ डालीको ठाउँमा डाँडो सुनिरहेको थिएँ है।
हजुर हजुर
बाँकी राम्रो छ तपाईँको। र गीत गाउँदाखेरि चाहिँ अब जोसमा आउनुपर्छ, तर यति धेरै जोसमा पनि आउनु हुँदैन होइन, बिर्सिन्छ।
हजुर
राम्रो छ, बाँकी होल पर्फर्मेन्स एकदमै राम्रो छ। शब्द उच्चारण गर्दाखेरि चाहिँ राम्रो तरिकाले गर्नुहोला, शब्दहरू याद गर्नुहोला है। शुभकामना छ। हस्।
Hello Hello.
Yumi ma'am.
Hello ma'am.
Technical कुरा त उहाँले भन्नुभयो, तर मैले चाहिँ एकदमै इन्जोय गरेँ, थरली इन्जोय गरेँ फर्स्टदेखि। तर स्टार्टिङमा जति तपाईँको पिकअप थियो नि, जुन ग्राफमा गइरहनु भएको थियो, पछि चाहिँ तपाईँको अलिकति डाउन भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
But I enjoy your performance, thank you.
हस्।
ओके, अब हामी हाम्रो अर्को प्रतिस्पर्धीलाई पनि बोलाएर पोइन्ट्स दिने काम गर्नेछौँ। अभि लामिछाने, प्लिज स्टेजमा आइदिनु होला। जजेसहरूले सल्लाह गर्दै हुनुहुन्छ पोइन्ट्स कसलाई कति दिने भनेर। सो जजेस के डिसाइड भयो त? अभि लामिछानेलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ? ओम सर.
दुईजनालाई नै सेम सेम हो हुन्छ है होइन, तर 19-20 चाहिँ भइ नै हाल्छ होइन।
9 points to Abhi Lamichhane. Yumi ma'am, same 9 points, total 18 points भएको छ। र अब सन्जेशको लागि कति दिन चाहनुहुन्छ?
सन्जेशजीको लागि चाहिँ
8 points, same 8 points. थोरै अन्तर रहेको छ, थोरै मिस्टेक, के गर्नु, प्लेटफर्ममा स्टेजमा आइसकेपछि सानोभन्दा सानो मिस्टेक पनि स्पेसली यस्तो फेसअप राउन्डहरूमा चाहिँ धेरै नै भारी पर्ने गर्छ। त्यही भएर आफ्नो प्रस्तुतिमा एकदम ख्याल दिनुपर्छ। र अभियसली दुईजना मध्ये सेफ जोनमा पर्न सफल हुनुभएको छ अभि लामिछाने र डेन्जर जोनमा हुनुहुन्छ सन्जेश राज थापा। केही छैन, प्रतीक्षा गर्नुहोला, हामी डेन्जर जोनबाट पनि अझै धेरैलाई चाहिँ सुरक्षित गर्नेछौँ। कृपया आफ्नो सिटमा गएर दुवैजना प्रतीक्षा गरिदिनु होला है त। र यति भन्दै अब हामी हाम्रो अर्को प्रस्तुतिलाई बोलाउन जाँदैछौँ। उहाँ हाम्रो कम्पिटिसनको सबैभन्दा एकदमै मेन पाको हुनुहुन्छ है। के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि भन्ने गीत लिएर आउँदै हुनुहुन्छ हितलाल मुखिया। जोरदार तालीको साथ स्वागत गरौँ प्लिज।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले सधैँ माथि माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुङ्रियो मनमा माया उम्रियो, कति हेर्नु बसेर राख मायाले बेरेर। कति घुम्छौ वरिपरि मनमा लाग्यो सारी सारी, कति घुम्छौ वरिपरि भुनभुनाउँदै मौरी सारी। कति हेर्छौ घरिपरि माग्न भरि सारी, कति लाग्छौ घरिपरि। के माया लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। तिमीलाई देखेपछि कहीँ जानु अन्तु, तिम्रो यति माया पनि कहीँ लाग्छ तन्तु। तिमीलाई देखेपछि जानु छैन अन्तु, तिम्रो यति माया पानी जाग्छ तन्तु तन्तु।
हितलालजीको निकै नै मिठो कोसिस रह्यो। Om sir, comments please.
Hello hello Hitlal sir, साँच्चीकै हजुरको एज चाहिँ कति भयो? एउटा क्वेसन हजुरलाई।
Age 61.
हजुर, 61। My God, यो उमेरमा आएर यो जोस है, यो तपाईँले चाहिँ जुन म गीत गाउँछु भन्ने यो एउटा रहर एकदमै मलाई चाहिँ मनपर्छ, साँच्चीकै रेस्पेक्ट छ हजुरलाई। र आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि राम्रो थियो, धेरै अलिकति आत्तिनु भयो, बाँकी पर्फेक्ट थियो, छोटो मिठो थियो है, आवाज तपाईँको पर्फेक्ट म्याच भइरहेको थियो। र बिचमा चाहिँ एक ठाउँ अलिकति टाइमिङ मिस भयो, बाँकी एकदमै पर्फेक्ट छ है। अझै राम्रो गाउनु होला, यो उमेरको मान्छेलाई फाइनल्समा हेर्ने एकदमै रहर छ मलाई, अझै तयारी गर्नुहोला।
Thank you sir, thank you sir.
All the best.
Yumi ma'am,
नमस्ते।
तपाईँको प्रयास नै ठुलो भन्छु म त। हजुरले यहाँसम्म आएर यति प्रयास देखाउनु नै मेरो लागि ठुलो कुरा हो। अनि हजुरको यो प्रयासको लागि धेरै धेरै धन्यवाद। अझै गाउँदै जानु होला, अर्को पालि अझै धेरै मेहनत गरेर आउनु होला। हस् हस्, thank you.
Thank you very much, thank you very much.
एकदमै मिठो मिठो कमेन्ट्स पाउनुभयो। एकैछिन प्रतीक्षा गरिदिनु होला, हामी अर्को प्रस्तुति हेरेर फेरि तपाईँलाई बोलाउनेछौँ है त। अब यही गीतमा आफ्नो प्रस्तुति दिन अर्को एकजना कलाकार पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ, अनिस राजी।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुम्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर। कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छौ घरिघरि ज्यान सुक्ला लौरी सरी। कति हेर्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छौ घरिघरि ज्यान सुक्ला लौरी सरी। के माया लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु। तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु। नछोप त्यो मुहार बनाइदिन्छु चुहार, मेटाइदेऊ तलतल लाग किन परमल। Thank you,
ओहो ल, निकै नै मिठो प्रस्तुति है।
thank you sir.
गाउने मान्छेलाई त ज्वरोले पनि छेक्दैन रहेछ त।
होइन, त्यो कहिलेकाहीँ हुन्छ।
एकदमै मिठो प्रस्तुति, उहाँको लागि comments please. Om sir.
राम्रो थियो पर्फर्मेन्स, राम्रो थियो। र यो गीत एकदम फास्ट गीत हो क्या है, सुरु भइ नै हाल्छ क्या, सकिने बित्तिकै सुरु भइहाल्छ, बिट बज्दैन होइन, यस्तो गीत हो।
Thank you sir. हजुर हजुर हजुर।
त्यहाँनिर चाहिँ त्यो सुरुकै अन्तरामा चाहिँ अलिकति त्यहाँनिर चाहिँ कभर गर्नुभयो, राम्रो कुरा हो होइन, अड्किनु भएन, कभर गर्नु नै ठुलो कुरा हो।
Thank you sir,
राम्रो छ तपाईँको प्रयास, राम्रो छ, आवाज मिठो छ, पर्फेक्ट भएर आएको थियो है।
thank you sir.
त्यो अलिकति चाहिँ कुनै कुनै गीतहरूको चाहिँ बिटहरू एकदम स्पिड हुन्छ, लगत्तै उठाउनु पर्ने हुन्छ, यस्तो कुराहरूको चाहिँ एकदम ख्याल गर्नुहोला है।
हस् sir, thank you sir,
All the best. हस्,
Yumi ma'am,
Hello अनिसजी, मलाई यो गाना नै गाह्रो छ जस्तो लाग्छ हो।
thank you.
अलिक गाह्रो छ जस्तो लाग्छ गाना, त्यही भएर उहाँ, तर त्यो गाह्रो हुँदा हुँदा पनि तपाईँको प्रयास चाहिँ एकदमै राम्रो छ।
Thank you ma'am.
जसरी तपाईँले सुरु गर्नुभएको थियो नि त्यसरी नै गएको भए त कस्तो राम्रो हुन्थ्यो तपाईँको पर्फर्मेन्स। फर्स्ट सुरु गर्दाखेरि ओम सरले आहा भन्नुभएको थियो कि यहाँ बसेर।
Thank you sir.
त्यही all the best, try एकदमै राम्रो थियो।
Thank you ma'am. Thank you ma'am.
मिठो मिठो कमेन्ट्सपछि अब पालो पोइन्ट्स लिने र पोइन्ट्स लिनुको भन्दा अगाडि हामीहरू हाम्रो पहिलो प्रस्तुतिलाई प्रतिस्पर्धीलाई पनि बोलाउन चाहन्छौँ। हितलालजी स्टेजमा आइदिनु होला प्लिज। ओम सर, कति पोइन्ट्स दिन चाहनुहुन्छ हाम्रो हितलालजीलाई?
हितलाल सरको लागि चाहिँ एकदमै अब मन नहुँदा हुँदै पनि फर्मेटमा हुन्छु है।
8 points. Yumi ma'am 9 points, धेरै धेरै माया गरिदिनु भएको छ। 17 पोइन्ट्स टोटल पाउन सफल हुनुभएको छ। र अनिसको लागि 9 points.
Thank you sir.
Yumi ma'am again 9 points, 18 points पाउन सफल हुनुभएको छ।
Thank you ma'am.
र यसरी हाम्रो यसो नम्बर जोड्दाखेरि को भयो सेफ साँच्ची? अनिस राजी सेफ हुन सफल हुनुभएको छ र हाम्रो हितलालजी डेन्जर जोनमा पर्नुभएको छ। तैपनि चिन्ता नलिनु होला, हामी डेन्जर जोनबाट पनि अझै धेरैलाई चाहिँ बचाउनेछौँ। केही समयको लागि प्रतीक्षा गरिदिनु होला है त। दुवैजना पर्फर्मरहरूलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you sir. Thank you sir.
उमेर रोग केही नहेरिकन कलालाई माया गर्दै अगाडि बढ्ने हाम्रा कलाकारहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। किनभने हामीले मञ्च बनाउँछौँ, तर यो मञ्चको यो भनौँ न यो एउटा फुलबारी हो भने त्यसको फुल तपाईँहरू हुनुहुन्छ, यसलाई तपाईँहरूले नै शोभा बढाउनुहुन्छ, यसलाई हामीले बढाउने होइन। त्यही भएर तपाईँहरूलाई धेरै धेरै माया छ। र यति भन्दै हामी हाम्रो अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छौँ। माया पिरती भन्ने गीत लिएर आउँदै हुनुहुन्छ वीरबहादुर साहनी। जोरदार तालीको साथ स्वागत गरौँ प्लिज।
मलाई माया पिरती आयो माया पिरती, लाउ कि नलाउ दोमन भो आधा उधी जोबन गो। माया पिरती आयो माया पिरती, लाउ कि नलाउ दोमन भो आधा उधी जोबन गो ऐठन भो। मलाई माया पिरती आयो माया पिरती, भएको माया हुन रहेछ थिर, फेरि लाको माया ज्याला भन्ने पिर। हो भएको माया हुन रहेछ थिर, फेरि लाको माया ज्याला भन्ने पिर। भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, गन्थन भो। मलाई माया पिरती लाउन माया पिरती, एउटै जुनी देउताको खेला भयो, अभागैकै पालोमा झेला भयो। हो एउटै जुनी देउताको खेला भयो, अभागैकै पालोमा झेला भयो। नलौ भने चासो भो, लाउ त भने पासो भो, ऐठन भो। मलाई माया पिरती आयो माया पिरती।
माया पिरती लाउँ कि नलाउँ दोमन भो रे है, किन खासै राम्री छैन क्या?
हजुर त्यस्तै छ माया।
यस्तै छ, यस्तै छ अरे है, एकदम टेन्सन छ, लाउँ कि नलाउँ दोमन भइहाल्छ त्यसपछि होइन। ओम सर प्लिज पर्फर्मेन्सतिर चाहिँ यसो रियाक्सन दिनुहोस् त।
वीरबहादुर
हजुर
एकदमै राम्रो थियो, सधैँभन्दा चाहिँ आज चाहिँ हुन्छ नि त्यो लेभलको थियो होइन। अनि त्यो माया पिराती भनेर जुन लास्टमा जान्छ नि हामी, त्यसमा चाहिँ अलिक थोरै चाहिँ मेलोडी चाहिँ जर्क भइरहेको थियो होइन।
बाँकी पर्फेक्ट छ, बुझ्नुभयो? मलाई माया पिरती छ नि जुन हाई हो, त्यहाँनिर चाहिँ अलिकति मेलोडीले चाहिँ ठ्याक्क टर्न हानिरहेको थियो कि थोरै, धेरै होइन, तर मैले त्यहाँनिर समातिरहेको थिएँ। बाँकी पर्फेक्ट छ है, एकदमै राम्रो छ। त्यहाँनिर चाहिँ अलिकति त्यो मेलोडी पर्फेक्ट भएको भए एकदम बवालै हुन्थ्यो आजको पर्फर्मेन्स वीरबहादुरको है। तर पनि एकदमै राम्रो लाग्यो, मैले इन्जोय गरिरहेको थिएँ। सधैँभन्दा एकदमै सुधार आएको छ है।
Thank you sir.
All the best.
निकै नै मिठो प्रस्तुति, दुश्मन हेरेको हेरैबाट माया पिरतीसम्म आइपुग्दाखेरिको सफर एकदमै रमाइलो थियो, प्रगति छ है। अब यही गीतमा हाम्रो अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ लखन पाठक, जोरदार तालीले स्वागत गरौँ।
मलाई माया पिरती ऐया माया पिरती, लौ किन लौ दोमन भो आधा उधी जोबन गो। माया पिरती ऐया माया पिरती, लौ किन लौ दोमन भो आधा उधी जोबन गो ऐठन भो। मलाई माया पिरती ऐया माया पिरती, भएको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पिर। हो भएको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पिर। भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, गन्थन भो। मलाई माया पिरती ऐया माया पिरती, एउटै जुनी देउताको खेला भयो, अभागीकै पालोमा झेला भयो। हो एउटै जुनी देउताको खेला भयो, अभागीकै पालोमा झेला भयो। भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, ऐठन भो। मलाई माया पिरती ऐया माया पिरती।
Thank you very much.
निकै नै मिठो प्रस्तुति। वीरबहादुरको त केटी अलि राम्री छैन अरे, के भयो तिमीलाई चाहिँ दोमन हुने कारण के हो?
छैन, त्यस्तो केही छैन सर।
त्यस्तो केही पनि छैन, Single life.
Yes sir.
Wow. Om sir,
Lakhanji, एकदमै राम्रो थियो हजुरको पर्फर्मेन्स पनि, आजको हजुरको गायकी है, राम्रो मजाले गाइराख्नु भएको थियो होइन, एकदमै राम्रो लाग्यो।
हजुर सर।
एकदम भन्छ नि त्यो कमेन्ट गर्नुभन्दा पनि नगर्नु नै बेस्ट होला है। राम्रो थियो पर्फर्मेन्स, पर्फेक्ट थियो, अझै तयारी गर्नुहोस्, अझै राम्रो गर्नुहोस् है। All the best.
हुन्छ sir, thank you, thank you sir,
Yumi ma'am,
ओमजीले नै कमेन्ट नगरौँ भन्छ कि मैले के कमेन्ट गरौँ। मैले त एकदमै इन्जोय गरेँ, एकदमै धेरै इन्जोय गरेँ। कुनै कुनै बेलामा त झन् तपाईँले यस्तो मजाले लिइरहनु भएको थियो त्यो लय, त्यो तान्ने कुराहरू, टेक्निकल कुरा मलाई थाहा छ, त्यसमा त कस्तो मिठो गर्नुभएको थियो तपाईँले। मतलब इन्जोय गरेँ मैले तपाईँको होल पर्फर्मेन्स। लास्ट टाइमको पर्फर्मेन्स पनि मलाई याद छ, आज झन् मलाई धेरै रमाइलो लाग्यो हजुरको performance।
thank you ma'am, thank you.
Yes, thank you.
wow, निकै नै राम्रो राम्रो कमेन्ट्स पाउनुभयो। र अब हामी हाम्रो अर्को प्रतिस्पर्धीलाई नै बोलाएर पोइन्ट्स लिने कार्यक्रम सुरु गर्छौँ। वीरबहादुर स्टेजमा आइदिनु प्लिज। हाम्रो यो गीतको पहिलो प्रस्तुति वीरबहादुरलाई कति पोइन्ट्स दिन चाहनुहुन्छ?
त्यही त, अब म एकदमै दोधारमा छु है दुईजनालाई लिएर। वीरबहादुरको पनि उत्तिकै राम्रो छ, लखनजीको पनि उत्तिकै राम्रो छ है।
अनि दुईजनामा मलाई थोरै अलिकति मात्रै यति प्लस भएको भनेको वीरबहादुरको चाहिँ भोइस हो है, यसमा बोल्ड भोइस म्याच भएको थियो, मलाई त्यति मात्रै हो, बाँकी पर्फेक्ट छ दुईजनाको है। अब कम पोइन्ट चाहिँ अब एकदमै गाह्रोमा पार्नुभयो, सञ्जय सरले नै पार्नुभयो क्या हो। पहिला चाहिँ कसलाई दिउँ?
वीरबहादुर।
वीरबहादुर सेम सेम दिन मिल्छ?
अब हजुरको इच्छा, मैले 9 points Yuvi ma'am, 9 points. अब लखनको लागि पोइन्ट्स दिनुहोस् प्लिज।
त्यही अब मैले भने नि थोरै मात्रै है, त्यस्तो गुनासो केही पनि छैन।
8 points
Thank you sir.
Yuvi ma'am, 9 points from Yuvi ma'am.
Thank you sir.
र अभियसली हाम्रो वीरबहादुर चाहिँ सेफ हुन सफल हुनुभएको छ र लखन एकछिन डेन्जर जोनमा बस्नुपर्ने भयो है, एकैछिन प्रतीक्षा गरौँ।
हुन्छ सर।
आजको प्रस्तुतिहरूमा एकदमै मन परेको भनेको जुन गायकहरूको इनर्जी छ, गायन छ, त्यो सबै आफ्नो ठाउँमा छ। तर जुन सबैजना गायकहरूले एकअर्कालाई जुन सपोर्ट गरिरहनु भएको छ नि, एकअर्काको पालोमा ताली बजाउनेदेखि लिएर हुटिङ दिने जुन यो सपोर्ट छ, त्यो चाहिँ मलाई एकदमै मन परिरहेको छ है, एकदमै राम्रो कुरा हो। र यति भन्दै अब हामी हाम्रो अन्तिम जोडीतर्फ लाग्दैछौँ। हाम्रो प्रिय ओम सरको गीत रहेछ यो, यो मन त्यसै कहाँ रुन्छ र। गीत गाउनलाई आउँदै हुनुहुन्छ हाम्रो पहिलो गायक विकास कुमार यादव। जोरदार तालीले स्वागत गरौँ प्लिज।
तिम्रा खुसी किन्न भनी बेचे आफ्ना रहर, जुन सहरमा रहर बेचे बस्यो त्यही सहर, यो मन त्यसै कहाँ रुन्छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। केही कुरामा मन दुख्यो कि किन बिर्सिने उनलाई, संसारको चाहिँ कहीँ भेटिन भन्छन् माथि जुनलाई, यो मन त्यसै कहाँ रुन्छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। मैले नि पस्केको भात रुचाइ छोड्यो आज, बैरागी भई हिँड्न थाले हरेक बिहान साँझ, यो मन त्यसै कहाँ रुन्छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। तिमी बाहेक मेरो यहाँ अरू कुन छ र।
आहा, गइसकेकी मायालु यस्तो गइसकेकी मायालुलाई यति मिठो गीत गाएर फर्कायो भने त मै पनि फर्किन्छु क्या, तर मेरो टेस्ट अलग छ होइन, त्यस्तो हुँदैन। So Om sir please comments दिइदिनुहोस्।
विकास,
Yes sir.
के भयो, गाह्रो भयो गीत गाउन चाहिँ? हाई भयो,
नै सर, ठिक छ, ठिक छ सर।
ठिक छ नि होइन? त्यही अब अलिकति तयारी चाहिँ कम हो कि जस्तो फिल भयो मलाई होइन?
हजुर सर।
हो, अनि त्यो अलि शब्दहरू पनि लास्टको शब्द आमैले पनि पस्केको भात भन्ने शब्द पनि त्यो त्यतिखेर त्यो बिट काटेर बनाएको रहेछ होइन? त्यतिखेर उठाउनु पर्ने रहेछ, त्यहाँनिर मिस्टेक भयो है। अनि अर्को कुरा चाहिँ शब्द मिस्टेक भइरहेको थियो, थाहा छ? के कुरामा मन दुख्यो खै किन बिर्सिनु उनले, संसार खोजेँ काहीँ भेटिन भन्छन् माथि जुनले भन्ने शब्द थियो, भन्छन् माथि जुनले, त्यहाँनिर चाहिँ जुनलाई भन्ने भयो शब्द भइरहेको थियो होइन?
भन्छ नि माथि जुनलाई। हजुर सर, भन्छ।
यस्तो यस्तो मिस्टेक भइरहेको थियो है।
Yes,
बाँकी मेलोडी सही समातेको थियो है, राम्रो थियो, आवाज राम्रो प्रयास थियो, आवाज पनि राम्रो थियो है। हुन्छ, अझै राम्रो तयारी गर्नुहोला, All the best.
okay sir.
Hello,
Hello ma'am.
विकासको भोइस त मलाई जति सुने नि पुग्दै पुग्दैन, सुनिराख्नु मन लाग्छ, कहिले आउला भनेर वेट गरिरहेको थिएँ।
Thank you ma'am. Thank you, thank you ma'am.
एकदमै मिठो छ हजुरको भोइस, सुनिराख्ने खालको। अनि उहाँले भने जस्तै रिहर्सल चाहिँ अलिकति पुगेन जस्तो लाग्यो, अनि ल्याङ्ग्वेजले गरेर नि गाह्रो भयो जस्तो लाग्यो तपाईँलाई हो? ल्याङ्ग्वेजले गरेर ल्याङ्ग्वेज गाह्रो भयो हो?
नै त्यस्तो गाह्रो भएको छैन अलि
बिर्सिनु नै भयो हो?
पिउँदिनँ भन्दा भन्दै पिलाइदिने मान्छे हो क्या उहाँ, कस्तो कुरा गर्नुभयो तपाईँले?
एक्चुअलमा।
हुन्छ, anyway all the best, all the very best.
Thank you ma'am.
Okay Vikas, time waste नगरिकन हामी हाम्रो अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छौँ। उहाँलाई त जान पनि भन्नु परेन, हिँडिसक्यो अघि नै 5 बजे गाडी चढेर। अब हामी हाम्रो अन्तिम प्रतिस्पर्धीलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ, मदन महतो। जोरदार तालीले स्वागत गरौँ।
तिम्रा खुसी किन भनी बेचे आफ्ना सहर, जुन सहरमा रहर बेचे पस्यौ त्यही सहर, यो मन त्यसै कहाँ रुन्छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। केही कुरामा मन दुख्यो खै किन बिर्सिन् उनले, संसार खोजे कहीँ भेटिनन् भन्छन् माथि जुनले, यो मन त्यसै कहाँ रुन्छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। आउन ए मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। तिमी बाहेक मेरो यहाँ अरू कुन छ र।
मिठो मिठो प्रस्तुति देखेपछि म चाहिँ एकछिन त्यहाँनिर अलिकति वाल्ला पर्छु क्या, हेरे हेरे भइदिने क्या, एकदमै मिठो थियो।
Thank you sir.
ओम सर, कमेन्ट्स दिनुहोस् त।
मदन सर, साँच्चीकै मैले मिठो गाएको कि यो गीतलाई तपाईँले मिठो गाएको?
हजुर सर, thank you sir.
यो मेरो भोइस नै बजिरहेको थियो होइन?
हजुर, होइन होइन,
हो, मेरो भोइस सँगसँगै गाइदिनु भयो भने तपाईँ यार।
खोइ सर, त्यहाँ कसरी ट्र्याक चेन्ज भइहाल्यो।
हो, मेरो भोइससँगै बजिरहेको थियो, सुन्नुभयो कसैले याद गर्नुभयो? हो होइन? त्यही त अब ट्र्याक हो, यो ट्र्याक बनाउनु भएको थियो होइन?
हजुर सर, ट्र्याक बनाएको थियो, पछि खोइ कसरी त्यहाँ गइहाल्यो, अर्को ट्र्याक अर्कोमा गइहाल्यो कि ओरिजिनलमा गइहालेको थियो कि, जुन तपाईँले गर्नुभएको थियो नि त्यसमा गइहालेको थियो।
अहिले चाहिँ अर्कै बज्यो। अहिले त मसँगै गाइराख्नु भएको थियो कि तपाईँले,
ए तपाईँ गर्नुभएको थियो? ए मलाई थाहै भएन।
थाहा छ नि हजुरलाई होइन?
हजुर
त्यो हजुरले आफैले भन्दा पनि त्यसमा मेरो भोइस नै थियो क्या
हजुर, ए सर मैले अडियो नै दिएको थिएँ त्यहाँ, तर खोइ कसरी त्यहाँ चेन्ज भइहाल्यो।
है। त्यो म सँगसँगै हजुर अब होइन यस्तो हो, अब ट्राई
दुईवटा सङ एकै ठाउँमा थियो।
ठिक छ, ठिक छ, अब रिजल्टतिर लागौँ।
हजुर हुन्छ,
त अब यस्तो भयो भने त एकदमै यस्तो गर्नु हुँदैन है।
ओम सर,
अब यो त अब सँगसँगै त्यो लिपसिङ गरे जस्तै हो होइन।
खै गइहाल्यो,
अब त्यहाँनिर कति ठाउँमा धेरै ठाउँमा सुनिरहेको थियो, नोटिस गर्नुभयो होला सबैजनाले है। अब राम्रो थियो तपाईँको प्रयास चाहिँ राम्रो हो।
कसरी गइहाल्यो अर्कोमा थाहा।
अब सञ्जय सर
एकचोटि ट्र्याक बिना गाउनु न थोरै, 3-4।
एकचोटि ट्र्याक बिना गाएर चाहिँ हाम्रो मदनजीले आफ्नो स्वरको टेस्ट दिनुहुन्छ है त। ल,
तिम्रा खुसी किन भनी बेचे आफ्ना सहर, जुन सहरमा रहर बेचे पस्यो त्यही सहर, यो मन त्यसै कहाँ रुन्छ र। आउन ये मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र। आउन ये मायालु फर्केर आउन, तिमी बाहेक मेरो यहाँ अरू कुन छ र।
हजुर सर, thank you.
अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो, अब यति राम्रो गाउन सक्ने मान्छे होइन।
होइन सर, त्यस्तो छ भने म ट्र्याकमै गाइदिन्छु फेरि, त्यो कसरी मिस्टेक भयो होला सर त्यहाँ।
ठिक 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 ठिक।
अघि ट्र्याक थियो होइन त्यो चाहिँ।
सर ट्र्याक मैले त्यहाँ ट्र्याकमै लगाएको थिएँ सर, खोइ कसरी के गइहाल्यो त्यसमा अर्कोमा चेन्ज भएर।
सञ्जय सर के गर्नुहुन्छ?
म बरु गाइदिन्छु सर अर्कोमा। ट्र्याक छ त्यहाँ दुईवटा ओरिजिनल र ट्र्याक एउटै एकै ठाउँमा छ कि, खोइ कसरी त्यहाँ गइहाल्यो थाहा भएन। सुरुमा ट्र्याकमै बजिरहेको थियो सायद त्यहाँ।
र यसै गरी युमी म्याम, हजुरको केही कमेन्ट्स?
मैले त पत्तै लगाइरहेको थिएन, उहाँले भनेपछि मात्र थाहा पाएँ। तर तपाईँको भोइसको टेक्स्चर चाहिँ एकदमै मनपर्छ मलाई। अस्ति गाएको पनि याद छ, फर्स्टमा थियो है तपाईँ। एकदमै राम्रो छ हजुरको भोइस। अबदेखि चाहिँ यस्तो कुराहरूमा याद गर्नु होला, यस्तै कुराले गरेर मार्क्स तलमाथि हुन्छ नि त, त्यही भएर हुन्छ। All the very best.
Thank you.
र अब ढिला नगरिकन हाम्रो अन्तिम प्रस्तुतिहरू सकेपछि पोइन्ट्सतिर लागौँ। पोइन्ट्स दिनुभन्दा अगाडि हाम्रो उहाँको सेम गीत गाउने अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छौँ, विकास कुमार। स्टेजमा पुरा आइदिउँ त, हल्का सर्ट मिलाउँदै। ओम सर, कति पोइन्ट्स दिन चाहनुहुन्छ? एक तला
विकासलाई अब यस्तो हुन्छ, योभन्दा पहिला दुई शब्द भन्छु होइन। अब एउटा रियालिटी सोमा रियालिटी नै हुनुपर्छ क्या है। यो अब यो हामी फर्मेटमा हुन्छौँ, नेममा हुन्छौँ, यस्तो गर्न मिल्दैन है। लिपसिङ गरे जस्तो मात्रै हुन्छ त्यो होइन।
त्यो ओरिजिनल ट्र्याकै बजिदियो क्या सर, त्यहाँ दुईवटा सँगै थियो, त्यो ओरिजिनल ट्र्याकमै बजाएर आयो।
त्यही त अब त्यो त अब त्यो अब हामीले हेर्ने त त्यो होइन नि त, हामीले हेर्ने त अब यो मात्रै हो नि त है।
हुन्छ हुन्छ sir,
त्यसको लागि चाहिँ पोइन्टहरू चाहिँ अलिकति तलमाथि हुनसक्छ।
हुन्छ विकासको लागि हजुर 9 पोइन्ट्स।
विकासको लागि।
युमी म्याम 9 पोइन्ट्स। एक तल्ला माथि हात चढाइरहेको छु यार, कति गाह्रो। अब मदनजीको लागि पनि पोइन्ट्स 8 पोइन्ट्स,
thank you sir, thank you.
म्यामको पनि सेम 8 पोइन्ट्स। र निर्विरोध विकास सेफ जोनमा पर्न सफल भएको छ भने मदनजी हाम्रो अहिले डेन्जर जोनमा हुनुहुन्छ। दुवैजना प्रतिस्पर्धी एकछिन गएर प्रतीक्षा गरिदिनु होला, हामी रिजल्ट लिएर तुरुन्त नै आउनेछौँ। अब डेन्जर जोनमा रहेका प्रतिस्पर्धीहरूमध्ये कसलाई सेभ गर्ने कसलाई सेभ नगर्ने, अब यसको बारेमा हाम्रो निर्णायकज्यूहरूले छलफल गर्नुहुनेछ। अन्ततः हामी रिजल्ट लिएर हजुरहरू सामु आइसकेका छौँ। हाम्रो गायनतर्फका आज निकै नै मिठो प्रस्तुतिहरू प्रस्तुत भएका थिए। दुईजना प्रतिस्पर्धीहरूले एउटै गीतमा गाउनुभयो, त्यसबाट कतिपय सेफ जोनमा पर्नुभयो भने अनि धेरैजना डेन्जर जोनमा पनि पर्नुभयो है। अनि डेन्जर जोनमा परेकाहरू मध्येबाट पनि जजेसले दिनुभएको पोइन्ट्स र पब्लिक भोट जोइन गरेर टोटल गर्दाखेरि जुन हाम्रो एल्गोरिदममा टप टप पर्नुभयो उहाँहरूलाई नै सेलेक्ट गरेर हामीले रिजल्ट तयार गरेका छौँ। त्यो रिजल्ट अनुसार अब बोलाउन सुरु गरौँ होइन, धेरै भूमिका के बाँध्नु, मसँग टाइम छैन। प्लिज हामी सबैजना जोरदार तालीका साथ हाम्रो जजेसहरूलाई स्वागत गरौँ। श्री ओम तिला कोहलीज्यू अनि युमी म्याम, प्लिज युमी बालामी। हल्का मैथिली आउँदैछ है मेरो भाषामा, ओम तलक। Sorry sir, sorry sir. सफल हुनु नहुनु आफ्नो ठाउँमा छ, कोसिस जारी गर्नुपर्छ क्या, बुझ्यो नि सबैले। र अब हामी हाम्रो दुईजना विशेष प्रतिस्पर्धीहरू जो पब्लिक चोइस र पर्फर्मेन्स अफ the day भएका छन् उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। सुरुमा को पर्फर्मेन्स कि पब्लिक? अभियसली पनि हाम्रो जजेसको favourite performance of the day, जसको प्रस्तुति एकदमै हाम्रो जजेसको मुटु नै चिरेर गयो सायद, हो म्याम? के छ कसैलाई यसो गेस छ? गेस होइन क्या हो म्याम? भनिदिउँ नाम।
भन।
100 points MD Amjad Hashmi, performance of the day. जजेसको मन चिर्न सफल, उहाँको प्रस्तुति निकै नै मिठो थियो। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। हरेक राउन्डमा पर्फर्मेन्स अफ the day हुनको लागि हामी शुभकामना दिन्छौँ। बरु होइन, सबैजना पालो पालो हुनुपर्छ, त्यस्तो नि हुनु हुँदैन है। अब रह्यो हाम्रो पब्लिक चोइस अवार्डको पालो। अभि लामिछाने पब्लिक चोइस। हाम्रो दर्शकवृन्दहरूले एकदमै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो उहाँलाई। भएन के अभि हो, आबुई आबुई भयो। बधाई छ अभि लामिछाने। अब भने जो जो सेफ जोनमा पर्नु भएको थियो उहाँलाई त आफ्नो नाम थाहा छँदैछ, मैले भन्नै पर्दैन, उहाँलाई नै बोलाउँछु। र त्यसपछि जो जो डेन्जर जोनमा पर्नु भएको थियो उहाँहरूको चाहिँ पब्लिकको भोट र जजेसले दिनुभएको भोट दुवै जोड्दाखेरि के कति भयो त्यो हिसाबले नै उहाँलाई चाहिँ हामीले अगाडि बढाएर ल्याएका छौँ र रिजल्ट सुनाउन जाँदैछौँ। सबैजनाले चाहिँ अब पालै पालो आइदिनु होला है त, मिक्स हुनसक्छ है, फेरि डेन्जरको नै अगाडि आउँछ त्यता हुनसक्छ। यो लिस्टमा दिएँ मलाई। पहिलो नाम रहेको छ सन्जेश राज थापा अनि अनिस राजी सेफ, अब सेलेक्टेड फर नेक्स्ट राउन्ड। सेलेक्टेडकै मात्र नाम लिन्छु कि म्याम म त। अनि तेस्रो नाम रहेको छ वीरबहादुर साहनी। अब यसपछि यो नाम त के नौलो होला र, विकास कुमार यादव। अलिकति छक्क पर्नुहुन्छ कि, मदन महतो। त्यसपछि हुनुहुन्छ हाम्रो कृष्ण विसी। रिजल्ट हेरेर बस। त्यसपछि हाम्रो अब जम्मा 2 सिट्स बाँकी छ है। अब दुईजना को को होला नि त? एकजनाको नाम रहेको छ वैदेही कुमारी ठाकुर। ए साँच्ची उहाँको मम्मीको अपरेसन भइरहेको छ, त्यसैले उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ है। र अब चाहिँ एउटा सिट बाँकी रहेको छ है। कसैलाई केही गेस छ? ठुक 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 ठुक। अब प्रस्तुति मात्र पनि भएन, त्यसमा भोटिङ्सको पनि हात हुन्छ अलिकति, जजेसको पनि अलिकति भोट्स थियो, पब्लिक भोट, सबै गर्दाखेरि सफल हुनुभएको छ सेलेक्ट हुनलाई नेक्स्ट राउन्डमा निलम कुमारी यादव। जोरदार तालीले स्वागत गरौँ प्लिज, एकअर्कालाई माया गरौँ है। र यसरी हामीले सिङ्गिङतर्फको पनि टप 10 पाउन सफल भइसकेका छौँ। जति पनि सेलेक्ट हुनुभएको छ सबैलाई धेरै धेरै बधाई तथा सेलेक्ट हुन नसक्नु भएकोहरूलाई आगामी जीवनको लागि अथवा आगामी यात्राको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यति भन्दै आजको हाम्रो यो कार्यक्रम हामी यहीँ समाप्त गर्न चाहन्छौँ। हामी फेरि पनि अर्को हप्ता फिल्मी राउन्ड लिएर उपस्थित हुने नै छौँ सबैमाझ। धन्यवाद, आजलाई बिदा दिनुहोला।
ओहो मधेस सिङ्गिङ डान्सिङ स्टार, कला तपाईँको मञ्च हाम्रो, सरको जादु तालको बहार, सङ्गीतले जगाउँछ मधेस हाम्रो।
सनमुन मोसन पिक्चर्सको प्रस्तुति मधेस सिङ्गिङ एन्ड डान्सिङ स्टार 2025, कला तपाईको मञ्च हाम्रो। Hospitality partner hotel Shri Radhe प्रा.ली, माछा बजार, जनकपुर धाम 7। सम्पर्क नम्बर 9854030105 र 9822005102।
Broadcasting partner Apan TV, digital partner Sunmoon Reality, radio partner Colors FM, voting partner MyPay.